बारेमा के छ त अब?
हरिदाईले मदन दाईलाई ह्याप्पी बर्थडे भन्नु।
होइन, हरिदाईले मदन दाईलाई चाहिँ ह्याप्पी बर्थडे भनिसक्नुभयो, त्यसपछि चाहिँ अब त्यो धन्यवाद चाहिँ मदन दाईले हरिदाईलाई दिनुभयो।
होइन, यो हाइट घटाउने काम मात्रै हो। जति धेरै बोले त्यति गाह्रो हुन्छ। मैले यति पनि बल्ल बल्ल दुःख गरेर बोलेको हुँ र यति भन्न चाहन्छु, यसै सन्दर्भमा भैरव अर्यालको केही शब्दलाई यहाँ साबर गर्न चाहन्छु। यो सन्दर्भमा उपयुक्त पनि होला जस्तो लाग्यो। आजको समाजमा मान्छे सुखपूर्वक बाँच्न चाहने हो भने चकार महात्म्य पढेर छुच्चो हुनुपर्छ, लुच्चो हुनुपर्छ, नत्र भने हामी जस्ता लुर्कुच्चा फुच्चाले खिच्चाको बच्चा चाहिँ छुच्चा र लुच्चाका बुर्कुच्चाको घुच्चा खाँदै गिच्चा परि टुकुच्चाको उच्च पर्खालबाट यमलोकतिर सुइकुच्चा ठोके हुन्छ भनेर त्यहाँ भनिएको छ। त्यस कारणले गर्दाखेरि यो नै सबैभन्दा ठुलो कुरा होला जस्तो लाग्ला।
होइन, खास के हुन्छ अरे, हुन चाहिँ के हुन्छ त्यो चाहिँ सुन्यो क्या बुझ।
रेकर्ड गरेर फेरि सुन्नु पर्छ। धेरै धेरै खुसी छु म र सल्लाह सुझाव दिनको लागि भन्दा पनि शुभकामना हजुरलाई मैले दिएर त कति नै थपिने होला, त्यही पनि यही अवसर शुभकामनाका लागि यो महामानव एक जोडी महजोडीको लागि अलिकति त्यही शुभकामनाका शब्दहरू थपिदिन यहाँ पाउँदाखेरि धेरै खुसी भएको छु। फेरि भाषण गरे जस्तो लाग्छ कि त्यो धेरै नलम्ब्याउनुहोस्, गल्ती भयो।
ध्रुवजीले तपाईँलाई मेसेज दिनुभएको छ जस्तो छ।
धेरै मेसेज मलाई फेरि उही के
धन्यवाद सुबोध गौतम दाई। अब हरिदाईले के भन्नुहुन्छ? हरिदाईले के भन्नुहुन्छ यति बेला?
सुन्दरले एकजना गाली गरेको।
सुन्दर धुर्मुसले सुन्दरलाई गाली गरेर हरिदाईको रिक्वेस्ट।
तँलाई चिया खेरे मैला नजा भनेको होइन के? पहिले के बुढाबुढी दुवैजना गयो भने अर्कै हुन्छ नि। एक्लै एक्लैमा के भन्नु, महिला अधिकार केही नभन्ने छोड्ने।
लफङ्गो धुर्मेलाई छोडेर बल्ल एक्लै आउनु पाइयो भने त अर्को धुर्मे पो जन्मेछ है यहाँ। किन आइरहनु पर्यो नि लहर लहर?
सिमेन्ट गिटीवाला म झरेको छैन चित्र।
अनि तिमी यहाँ कराएर उहाँ सिमेन्ट गिटी झर्छ त, उतै गएर बस्नु पर्दैन?
अब के गर्ने, डराएको रिएक्सन दिनुपर्ने होला। गाह्रो छ। मरे म त।
हाम्रो सानो पाँडेलाई हामी शुभकामनाको लागि यो माइक्रोफोन थोरै तानिदिउँ त सुबोध। ल सानो पाँडे रेडियोमा सुनिरहनु भएको छ FM 106.3 एकान्त दुईकान मैदान, यसमै छ मजा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो राजेन्द्र दाईलाई। आज म जोडीको म अर्थात् मदनकृष्ण श्रेष्ठ दाईको जन्मदिन परेकाले उहाँलाई जन्मदिनको धेरै धेरै लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो माइला दाई श्री पाँडे शर्माजी अलि बिजी हुनुभएको कारणले गर्दा मलाई यहाँ पठाउनु भएको छ र मेरो र दाईको र यो रेडियोको तर्फबाट दाईलाई धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हाम्रो यो जे पाँडे भन्ने छ हाम्रो जुनियर पाँडे रविन्द्र, रविन्द्र पछि हाम्रो दिपेन्द्र, मिस्टर दिपेन्द्र ओली। हामी यो सानो पुस्ता पनि हास्य व्यङ्ग्य सँगसँगै जोड्नको लागि खैरातीलाई हामी फेरि आइपुग्छौँ। माइक्रोफोन हामी दिपेन्द्रको हातमा राख्दैछौँ। सानो दिपेन्द्र,
अब फुक्क मुख हान्नु जस्तो ल। अब यहाँ शिवहरि पौडेल नजिकै हुँदा हुँदै, यहाँ ओरिजिनल नजिकै हुँदा हुँदै अब फेरि म यो डुप्लिकेटले शुभकामना दिएर के हुन्थ्यो र ल। फुक्क मुख हान्नु पऱ्यो, मुख हान्नु पऱ्यो भनेर अघिदेखि चाहिँ नि बजारदेखि आउँदै थिएँ। फेरि मान्छेले फोनमै मुख हान्नु जस्तो भन्दा भन्दै मेरै मुख हान्ला कि सोचेर पनि हैरान हुँदो रहेछ। त्यही भएर चाहिँ अब मन्त्री पनि अहिले भर्खर आएको छ, मुख हान्नु जस्तो बिहानै चाहिँ नि दाइले चाहिँ शुभकामना दिनुपर्छ भनेको भर्खर आएको छ। केही छैन, अब सबैले शुभकामना दिइसकेपछि पनि अब मलाई अहिले शुभकामना भन्नुभएको छ। अब ओरिजिनलले त दिइसक्नु हो, अब डुप्लिकेटको तर्फबाट पनि उहाँलाई धेरैभन्दा धेरै शुभकामना छ। धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद दिपेन्द्र ओली।
रेडियो अडियोमा अहिले ल्याबमा परीक्षण भइराख्नु भएको पात्र। अब हामी खैरातेजी मार्फत अगाडि बढ्दैछौँ।
Thank you very much. Guru Brahma Guru Vishnu Guru Devo Maheshwar Guru साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। मेरा धेरै गुरुहरू छन्, ती गुरुहरूमध्ये ब्रह्मा, विष्णु र महेश्वर मैले तीन गुरु साधना गरेको छु, जसको आदेश मेरो टाउको शिरमा उहाँको हात परेर आज म यहाँसम्म आउन पाएको छु। मलाई लाग्छ महासंसार भनेको एउटा यस्तो वस्तु हो जुन एउटा चराको दुईटा पखेटा हो, जहाँ मदनकृष्ण दाई र हरिवंश दाई एक अर्काका परिपूरक हुन्, जुन एक अर्का बिना उड्नै सक्दैनन्। तसर्थ यो अविस्मरणीय क्षणमा दाईलाई विस गर्न पाएँ, शुभकामना दिन पाएँ, खुसी छु। एक दुई महामानव, 2 करोड 80 लाख नेपालीको ढुकढुकीको अंश, जसको नाम गर्वका साथ सम्बोधन गर्दछु, हास्य सम्राट आदरणीय मदनकृष्ण दाई र हरिवंश। उहाँहरूको जागिर थियो पहिला सरकारी, 76 सालमा फिल्म देखाए दाल भात तरकारी। Thank you very much, नमस्ते, जय दाल भात तरकारी।
सुमन भान्जा, रकेट भान्जा, रकेट गतिमै थोरै शुभकामनाको लागि हामी अनुरोध गर्छौँ। सुमन गिरी,
सम्पूर्णमा नमस्कार। आजको यो दिन हामी हास्य कलाकारहरूको विश्व पितामह, त्यहाँ पनि मह जोडेको छ, मह त्यो स्विट महको मदनकृष्ण मामालाई जन्मदिनको धेरै धेरै शुभकामना मामा। धन्यवाद।
धन्यवाद। उहाँ भान्जा सरकारी, जय होस् दाल भात तरकारी। म दिपेन्द्र खनिया दाईलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु। यो फेरि अब सीताराम दाई भएको भए।
मदन दाई, जन्मदिनको धेरै धेरै शुभकामना, दीर्घायु र सुस्वास्थ्य कामना।
दाईले शुभकामना चाहिँ धेरै जसो खुल्दुली डट कमबाटै दिनुहुन्छ। अब शिखा शर्मा हुनुहुन्छ, उहाँ हाम्रो होस्ट, आजको यो कार्यक्रमको विशेष निन्दा गर्ने पात्र, घरमुली, शुभकामनाको लागि अनुरोध गर्छु।
सबैजनालाई नमस्ते, यहाँ सबैजनालाई नमस्ते। र यसरी बेला बेलामा बर्थडे आउँदाखेरि हामीलाई त रमाइलो नि लाग्ने कि केक नि खान पाइने, भेटघाट नि हुने, रमाइलो होइन। झन् आज मदन दाईको जन्मदिन, दाई अघि भेटमा पनि भनिसकेको छु, धेरै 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 शुभकामना दाईलाई जन्मदिनको। हरिदाई सँगसँगै सब हरिदाई त जोडी नै हाल्नुहुन्छ र सँगसँगै हास्य कलाकारहरू सबै जोडिनुहुन्छ, यो बाटो देखाइरहनु भएको छ। हामी सधैँ यो बाटोमा हिँड्न पाइरहौँ, यसरी पनि अरू धेरै जन्मदिनहरू हामीले मनाउन पाइरहौँ। दाइलाई फेरि पनि धेरै धेरै शुभकामना जन्मदिनको।
धन्यवाद। अब हाम्रो साथी आउनु भएको छ रेडियो अडियोमा, हामी जीवन बानियाजीलाई पनि थोरै शुभकामनाको लागि जोड्दैछौँ। माइक्रोफोन उहाँको हातमा पुग्दैछ। जीवन बानियाजी, उहाँबाट शुभकामना।
सगरमाथा शिखरमा चढिरहनु यसै गरी, सगरमाथा शिखरमा चढिरहनु यसै गरी, पाइलाहरू बिस्तारै बढिरहनु यसै गरी। आज 69औं जन्मदिन मनाउँदैछौँ हामी, आज 69औं जन्मदिन मनाउँदैछौँ हामी। प्रगति सधैँ यसै गरी गरिरहनु सधैँभरि, प्रगति यसै गरी गरिरहनु सधैँभरि। दाइलाई छोटकरीमा भन्नुपर्दा तपाईँका लागि मैले जति नै शब्दहरू खर्च गरे पनि सायद एकदमै कम नै हुनेछ, न्यून नै हुनेछ। त्यसैले तपाईँको यो आयु अझै लामो होस्, म यति मात्र भन्छु तपाईँलाई मेरो तर्फबाट र त्यसै गरी सम्पूर्ण नेपालीको तर्फबाट लाखौँ लाख शुभकामनाका शब्दहरू प्रकट गर्दै मलाई रेडियो अडियोले माइक दियो, म बोल्न पाएँ, खुसी लाग्यो। धन्यवाद।
धन्यवाद जीवनजी। दाईहरूलाई यो सदिच्छा, यो शुभकामना सधैँभरि किन रहन्छ भने दाईहरूले अनुहार हँसाउनु भएको छ, मन हँसाउनु भएको छ, त्यति मात्र होइन ब्रह्म हँसाउनु भएको छ र यो ब्रह्मबाट शुभकामना प्राप्त गर्नु भएको छ। यो चिज हामी सधैँभरि अनुसरण गरिरहन सकौँ। हामी सबैको लागि एउटा चुनौती पनि, एउटा प्रेरणा पनि हामी सधैँभरि पाइरहेका छौँ। फेरि पनि हामी आभार प्रकट गर्छौँ कि हामीले यस्तो अग्रज पायौँ जसको नाम हामीले उच्चारण गर्दा मात्र पनि हामी एउटा पवित्रताको महसुस गर्ने गर्छौँ। म महजोडीका आदरणीय हरिवंश आचार्यज्यूलाई आफ्नो शुभकामना अलिकति आफ्नै लागि, अलिकति दाईको लागि राखिदिनुको लागि अनुरोध गर्छु।